एउटा रिसेन्ट इक्जाम्पल लिउँ न, अमेरिकाको भर्जिनियाको इक्जाम्पल लिउँ होइन। हाम्रो एकजना नेपाली दिदीबहिनी नै जो अहिलेसम्म I don't think body भेटिया छ उहाँको, नर्स हुनुहुन्थ्यो क्यारे।
काफ्लेको केस।
हजुर।
ममता काफ्लेको।
अनि त्यहाँ उहाँको इनिसियल्ली मिसिङ पर्सन भनेर फाइल भयो पुलिसका, धेरै समयसम्म खोज तलासी भयो। त्यसपछि प्रहरीले एउटा सर्टेन टाइम, उनीहरूको आफ्नो ठ्याक्क प्रोटोकल छ, त्यो प्रोटोकल पछि चाहिँ अब केही नराम्रो नै भयो भन्ने अजम्सन गरेर अगाडि इन्भेस्टिगेसन अगाडि बढाउँछ होइन उनीहरूले। सो इन्भेस्टिगेसन अगाडि बढायो। इन्भेस्टिगेसन अगाडि बढाउँदाखेरि धेरै एभिडेन्सेसहरू एकदम धेरै नपाए पनि पाएको एभिडेन्सेसले चाहिँ हस्बेन्डतिर पोइन्ट गर्यो भन्ने कुरा आयो। तर पनि त्यहाँ पब्लिक प्रोसिक्युटरले त्यसलाई कसरी ह्यान्डल गर्नुभयो भन्दा चाहिँ हस्बेन्डलाई चाहिँ हाइडिङ अ बडी, किनकि I think त्यहाँ ब्लड स्टेन्सहरू के के भेटिया जस्तो लाग्छ घरमा होइन, त्यो कारणले गर्दाखेरि हाइडिङ अ बडीको चार्ज लाग्यो कि उहाँलाई सिधा मर्डरको चार्ज लागेन नि त होइन, मुद्दा चल्दा नै। वेयर एज हाम्रो नेपालमा नै त्यही सिचुएसन सर्कमस्टान्सेस हुन्थ्यो भने त मलाई जहाँसम्म लाग्छ मर्डरको चार्जबाटै मुद्दा चलाउन स्टार्ट गरिन्छ होइन र? यो किन हुन्छ बाई the way?
त्यो पनि एउटा इन्ट्रेस्टिङ, यो केसले पनि अलिकति मलाई चाहिँ अब किन नेपालमा चाहिँ पब्लिक यो प्रोसिक्युसन, यो फौजदारी न्याय प्रणाली कस्तो हुनुपर्छ भन्ने कुराको लागि चाहिँ अलिकति, किनभने यसले अलिकति धेरै नेपालीलाई कन्सर्न पनि बनायो होइन। हाम्रोमा भए त के थियो भन्दाखेरि चाहिँ आज एउटा वारदात भयो भने एक दुई दिनमै त्यो प्रतिवादी पक्र्नुपर्छ, अभियुक्त भनेर यहाँ त नारा जुलुस आन्दोलन हुन्छ, त्यस्तो खालको छ। कस्तो छ भन्दाखेरि आजको आज पुलिसले पक्र्नुपर्छ भन्ने त्यो एजम्सन छ कि त्यो हरेक केसेसहरू त्यस्तो हुँदैन होइन। कति कुराहरूमा चाहिँ कहिलेकाहीँ थाहा पाएर पनि त्यो अनुसन्धानकर्तालाई थाहा पनि हुनसक्छ यसैले गरेको, तर त्यसमा प्रमाण आवश्यक पर्छ, किनभने पक्राउ पूर्जी जारी गर्दा पनि के प्रमाण त दिनु पऱ्यो नि त। अब त्यो ममता काफ्लेको केसबाट पनि अलिकति हाम्रो त्यो क्रिमिनल जस्टिस सिस्टमभित्रमा चाहिँ त्यो रिस्ट्रेन बस्नुपर्छ भन्ने कुरा, किन अब अहिले हामीले प्रमाणको वस्तुपरक प्रमाणको आधारमा मात्रै पक्राउ पूर्जी जारी हुने, वस्तुपरक प्रमाणको द्वारा अभियोजन गर्ने भन्ने छ, तर त्यो साँच्चै त्यो साइन्टिफिक एभिडेन्सको टेस्टको भ्याल्यु, एभिडेन्सरी भ्याल्यु हुन्छ नि, त्यसलाई किन रिजनेबल डाउट भनेको शङ्कारहित तौरबाट पुष्टि गर्नुपर्ने हाम्रो एउटा दायित्व भयो होइन। तर त्यो भन्दैमा हाम्रोमा चाहिँ अहिले के छ भन्दा पहिला थुन अनि सुन भन्ने जस्तो छ कि होइन, त्यो एक्सेप्ट हो, त्यो मैले पनि सरकारी वकिल हुँदा स्वीकार्नुपर्छ। अनि त्यस पछाडि गएर चाहिँ अब कुनै एउटा मेरो जस्तो एउटा कुनै वार्ता भने पहिला मलाई चाहिँ लगेर थुनिहाल्ने, अनि अब त्यहीँबाट भन्दैछ अनि अनुसन्धान गर्ने भन्ने छ। अब यदि मलाई भाग्ने खालको कुनै चान्सेस छैन भने त्यस्तो अवस्थामा मलाई थुन्नुपर्छ भन्ने छैन कि मलाई बोलाएर सुन्न सकिन्छ, मलाई हाजिरी जवानीमा छोड्न सकिन्छ होइन। त्यस पछाडि जब एभिडेन्सले एउटा चरणमा प्राप्त गर्छ अथवा मैले फेरि प्रमाणलाई टेम्पर गर्ने मैले कुनै चान्सेसहरू देखिएको छ भने त्यस्तो अवस्थामा मात्रै मलाई पनि पक्राउ पूर्जी जारी हुने हो। अब त्यो कानुनको आधारमा त्यो चाहिँ त्यहाँ चाहिँ त्यो ममता काफ्ले कन्सिलिङ अफ बडीको आधारमा चलेको थियो, किनभने यदि अब त्यसमा चाहिँ कुनै भिडियोहरू केही पनि प्राप्त भएको थियो, उसलाई मारेको ओरेको त थिएन, खालि केही ब्लड स्टेन्सहरू मात्रै थियो। अब त्यसमा के हुनसक्छ, कहिलेकाहीँ निर्दोष पनि रङफुल कन्भिक्सनको केसेसहरू हुनसक्छ कि, जस्तो यो त केसेसमा अब भोलि आयो, तर साँच्चै भोलि त्यो ममता काफ्ले कहीँबाट हराएर चाहिँ केही भएर कुनै आएर फेरि ब्याक आएको थियो भने त्यसमा कस्तो हुन्थ्यो त भनौँ न। त्यस्तो केसेसहरू पनि भएको छ, नेपालमै भएको छ। ओखलढुङ्गाको केसमा जब कर्तव्य ज्यान भयो होइन, त्यसमा चाहिँ भिरबाट लडेको भन्ने एउटा व्यक्तिलाई आयो, पछि ऊ इन्डियाबाट फर्केर आयो क्या गाउँमा, तर त्यसको थुनामा व्यक्ति बसिरहेको हुन्छ कि होइन। अब त्यस्तो केसेसहरू पर्न सक्छ कि। त्यसमा क्रिमिनल लमा चाहिँ कर्पस डेलिसिटी भन्छ।
हजुर।
त्यो भनेको चाहिँ के भन्दाखेरि पहिला त्यो आएको नै के हो भन्दाखेरि त्यो बडीको क्राइमको बडी चाहिँ हुनुपर्छ भने पहिला क्राइम चाहिँ अकर भएको कुरा चाहिँ स्पष्ट प्रमाणद्वारा पुष्टि हुनुपर्छ कि। त्यस्तो अवस्थामा नभएसम्म चाहिँ हामीले लासै फेला परेन भने मुद्दा नचलाउन सक्ने होइन, कर्तव्य ज्यानमा मुद्दा चलाउन सक्नु, तर एकदम कन्क्लुसिभ एभिडेन्स चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यहाँ मृत्यु भएको थियो, उसै व्यक्तिले कर्तव्य गरेर मारे। कहिलेकाहीँ त जस्तो अब खोलामा हालिदिएर लास फेला पनि नपर्न सक्छ नि त होइन।
हजुर।
तर त्यो चाहिँ एभिडेन्सले के भन्नुपर्छ, के चाहिँ कति समय स्पष्ट हुनुपर्छ भन्दाखेरि त्यो व्यक्तिलाई यसैले मारेको, त्यो बडी यो यो कारणले चाहिँ उसको अब आइडेन्टिफाई हुन सकेन, काहीँ खोलामा परेर काहीँ जलाएर हुनसक्छ होइन, त्यस्तो केसेसमा हो भने। तर सकभर के हो भन्दाखेरि चाहिँ त्यो क्राइम भएको भन्ने कुरा चाहिँ पुष्टि नभइकन चाहिँ अलिकति रिस्ट्रेन्ट बस्नु नै ठिक हो। किनभने यसमा हदम्याद पनि तपाईँको 20 वर्ष जति हुन्छ होइन।
हो।
कति कुराहरूमा चाहिँ थाहा भएर पनि
तर बडी भेटिएको खण्डमा मात्रै र इनफ एभिडेन्स भएको खण्डमा मात्रै बल्ल मर्डरको चार्जेसहरू स्टार्ट हुने भयो, होइन? त्यो हुनुपर्ने।
बडी भेटिनुपर्छ भन्ने चाहिँ छैन, तर के चाहिँ कन्क्लुसिभ हुनु पऱ्यो भन्दा के चाहिँ हुनु पऱ्यो भने जस्तो भिडियो छ, कसैले मारेको छ, भिडियो दिएको छ होइन, त्यो मान्छे त्यहाँबाट हराइरहेको छ भनेपछि भनेको त्यस्तो अवस्था छ, लाइसेन्स थ्योरी भन्छ।
हजुर, कन्क्लुसिभ एभिडेन्स हुनु पऱ्यो।
त्यो दुईजना मान्छे सँगै गएको थियो, त्यस्तो चोटपटक लागेको थियो, त्यसबाट बडी चाहिँ उसले कन्सिल गरेको छ भने अब त्यस्तो भेटेन भने केही टाइम पछाडि कर्तव्य ज्यानको मुद्दा चलाउन पनि सकेला, तर त्यो केही न केही कन्क्लुजन आजको आज त्यसलाई पक्राइहाल्नु गर्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ रङ प्र्याक्टिस हो।
एकछिनलाई ममता काफ्लेको केसलाई ठ्याक्कै नेपालको परिप्रेक्ष्यमा लिएर आउँ र नेपालमा राखौँ, अनि ल ठ्याक्क मलाई भनिदिनु त आजको दिनमा त्यो कानुनी प्रक्रिया के हुन्छ त्यो केसमा?
अब त्यस्तै केस चाहिँ अब त्यही ममताको केस जस्तै नेपालमा भएको थियो यदि मानिलिउँ, त्यही सिचुएसनमा कसैले आफ्नो श्रीमती चाहिँ अब हराइरहेको छ होइन, उसै श्रीमानले रिपोर्ट गर्यो मेरो श्रीमती हराइरहेछ भन्ने कुरामा भनेपछि अब अहिले पहिलो रिपोर्टको आधारमा त भन्यो भने त अब इन्भेस्टिगेसन एजेन्सीले त पहिला बाहिरै खोज्नेतिरै जान्छ ध्यान होइन।
हजुर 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 हो
तर यदि गएर त्यहाँ कुनै त्यस्तो ब्लड स्टेनहरू फेला परेको थियो होइन भनेपछि त्यस्तो अवस्थामा त पहिला त्यही प्रतिवादी जो अभियुक्त घरमा बसेका छन् नि, को को छ, उसको श्रीमान हुनसक्छ, अब कहिलेकाहीँ सासू आमाहरू हुनसक्छ।
हजुर
यस्तो केसेस तपाईँको दाइजोको केसमा धेरै भएको छ। दाइजोको केसहरूमा चाहिँ अब इन्डियामा, नेपालमा थोरै छ, इन्डियामा यस्तो केसेसहरू धेरै हुन्छ जहाँ चाहिँ अब घरभित्र आगो लागि भयो होइन, अब परिवारले आगो लागि लगाइदियो कि साँच्चैको ग्यासै पक्ड एक्सिडेन्ट हो कि त्यो चाहिँ क्रिमिनल हुन्छ नि, मनसाय कर्तव्य ज्यान हो भन्ने कुराहरू यस्तो केसेसहरू इन्डियामा धेरै छ। त्यस्तो सिचुएसनमा हो भने चाहिँ पहिला त अब त्यही अभियुक्तहरूको कुरा सोध्ने हो, अब त्यसो ब्लड स्टेनहरू फेला गर्ने, काहीँ बडीहरू लुकाएको ओरेको अवस्था छ भने त्यहाँ चेक गर्ने हो। यदि त्यही आधारमा चाहिँ यो आधारमा चाहिँ अब उसले त्यस पछाडि क्रिमिनल त्यो इन्भेस्टिगेसन सिस्टममा कोअपरेट गरेन होइन भन्यो भने त्यस पछाडि रिजनेबल ग्राउन्ड छ भने उसलाई अब पक्राउ गर्न त सकियो होइन आएर। अब त्यस्तोमा प्रोग्रेस छैन भने उसलाई हाजिरी जमानी छोड्दा पनि केही हुँदैन होइन, टाइम चाहिँ लिनुपर्छ। किन अहिले त हाम्रोमा पनि डिएनए एक्जामिनेसनहरूको एभिडेन्सहरूको पार्ट छ होइन, त्यसमा त्यो ब्लड अब के हो, एनिमलको हो कि वा ह्युमन ब्लड हो कि के हो होइन, केही फन्डामेन्टल केही अब्जेक्टिभ केही ग्राउन्ड चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो कि हामीले त्यो बडी त्यो डेथ भएको छ भन्ने कुराहरू चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यही भएर केही टाइमलाई बरु टाइम दिँदा पनि बेटर हुन्छ। अब पछि चार्ज लगाउने त त्यसमा कर्तव्य ज्यानै हो यदि त्यस्तो केसेसमा हो भने त।
ए ओके।
अब के हुनु, उसले भन्यो होइन मैले उसलाई र म झगडा गर्दै थियौँ, झगडा गर्दाखेरि चाहिँ मैले ग्लासले हान्दाखेरि चाहिँ उसको काहीँ चोटपटक लाग्यो, पछि काहीँ गएर लडेर भन्यो भने अब त्यो लापरवाही हुने हो कि आवेश प्रेरित हत्या हुने कि त्यो सरकारी वकिलले हेर्ला कि मनसाय प्रेरितमै देखिन्छ कि होइन। त्यस पछाडि चाहिँ उसको स्टेटमेन्ट र पहिलाको आफ्नो डोमेस्टिक भाइलेन्सहरू यदि भएको छ भने त्यसको बेसिसलाई पनि आधार लिन सक्छ। त्यो सिचुएसन हेरेर कि उसको मार्नुपर्ने कारण चाहिँ के हो थियो त, कहिलेकाहीँ त्यत्तिकै झगडा पर्दा पनि श्रीमान श्रीमती मृत्यु पनि हुनसक्छ होइन बेसिकली।
अनि बडी नै फेला नपरेको बेलामा नि कर्तव्य ज्यान भनेर जान मिल्छ त?
मिल्छ त्यो, मैले अघि पनि भनेँ नि, त्यही भएर हाम्रो उसमा चाहिँ अब त्यहाँ चाहिँ छुट्टै, अब त्यो मलाई त्यहाँ त्यो काउन्सिलिङ त बढी जस्तो हामीलाई केही न केही त्यो अपराध पनि चाहिएला। अब जस्तो हामीले हिजो बेपत्ता सम्बन्धी कसुर थिएन नेपालमा, अब पछि जब यो माओवादीहरू द्वन्द्व आयो नि, अहिले हाम्रो बेपत्ता सम्बन्धी जस्तो कुनै एउटा मानिलिउँ कुनै एउटा ग्याङले अथवा कुनै दलले होइन, जसले अलिकति बस्छ व्यक्ति पनि भन्छ त्यसले त होइन, त्यसले कसैलाई जस्तो मलाई उठाएर लिएर गएको थियो तर मेरो बडी नै भेटिएन होइन, अब डेथ भएन, अब एक डेढ वर्ष भएपछि मेरो बडी नै भेटिएको छैन होइन, मेरो फ्यामिलीलाई मेरो कुनै कन्ट्याक्ट छैन भने त्यस्तोमा बेपत्ता सम्बन्धी कसुर त्यसमा 15 वर्षसम्म कैद हुन्छ फेरि होइन।
हजुर हजुर। हजुर हजुर हजुर। ओके।
तर त्यो त्यसको र अलिकति कर्तव्य ज्यानमा चाहिँ अलिकति केही फरक हुनसक्छ होइन। अब तर कहिलेकाहीँ त्यो बडी फेला नपर्न सक्छ क्या, त्यसमा त्यो बेपत्ता सम्बन्धी कसुर पनि आकर्षित हुने ठाउँ छ।